दर्शकवृन्द नमस्ते नमस्कार, म विवेक परियार यहाँहरूको बिचमा अत्यन्त जरुरी हेल्प पोस्ट लिएर आएको छु। आज पैसा नभएको हुँदा चाहिँ हस्पिटलको बेडमै राख्न हामी बाध्य भएका छौँ। कति पैसा भए चाहिँ तिमी डिस्चार्ज हुन सक्छौ?
तत्कालै अहिले 1.5 लाख भयो भने डिस्चार्ज हुन।
अब यो चाडपर्वको बेलामा घर जाने मन छ?
घर जाने मन कसलाई हुँदैन, जाने मन त धेरै छ, तर के गर्नु।
दर्शकवृन्द नमस्ते नमस्कार, म विवेक परियार यहाँहरूको बिचमा अत्यन्त जरुरी हेल्प पोस्ट लिएर आएको छु। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा र यहाँहरूले चिन्न पनि सक्नुहुन्छ। तपाईहरुकै सहयोगले, तपाईहरुको दयाले आज कृष्ण कुमार महरा भाइ यो अवस्थामा हुनुहुन्छ।
नवराजपुर गाउँपालिका वडा नम्बर 2, गाउँ मझौरा।
कृष्ण कुमार महरा भाइको दुर्घटनाको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। लाहानको 65 फिट सडकमा उहाँ बाइक गुटाइराख्दाखेरि दुर्घटना भएको हो र एक चरणको अभियानमा उहाँको उपचारको अवस्था यहाँसम्म आइसकेको छ। यो अवस्थामा उहाँ आइपुग्नु भएको छ र पछिल्लो समय उहाँको बुवा पुनः हाम्रो स्टुडियोमा आउनुभएको थियो, हाम्रो समक्ष आउनुभएको थियो। उहाँले यी कुराहरू राख्नु भएको थियो कि छोरा आज पैसा नभएको हुँदा चाहिँ हस्पिटलको बेडमै राख्न हामी बाध्य भएका छौँ सर, फेरि तपाईँहरूले एकचोटि अभियान सुरु गरिदिनु पर्यो, चलाइदिनु पर्यो। हामी आशामा छौँ, प्रतीक्षामा छौँ, छोरा घर आउला भनेर हामी कुरिरहेका छौँ भनेपछि के रहेछ त वास्तविकता? यसरी हामी जुन आउँदै गर्दाखेरि हामी यति बेला नोबेल शिक्षण अस्पतालको क्याबिन ए को 18 नम्बर रुममै आइपुग्यौँ र यसरी हामीले कृष्ण कुमार भाइको पीडा र व्यथा, उहाँको समस्या यहाँहरूको बिचमा राख्यौँ र आशा छ यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। डिस्चार्ज भएको एक महिना भइसक्यो र हस्पिटल लगायत फार्मेसीको रकम बाँकी रहेको हुँदा, तिर्न नसकेको हुँदा भाइ थन्किएर बसिरहनु पर्ने अवस्था आएको छ।
अहिलेसम्म त जे जतिको सबै उनीहरूकोबाट भएको सहयोग। यति भन्दैछु कि 1-1.5 महिनादेखि म यहीँ हस्पिटलमा छु। डिस्चार्ज भइसकेको छ, तर पैसा नपुगेर यहीँ हस्पिटलमा छु। 1.5 महिना भइसक्यो डिस्चार्ज।
कति पैसा बाँकी छ? कति होला लमसम
बाहिरको 3 लाख लमसम होला,
जम्मा जमी?
जम्मा 3 लाख होला।
3 लाख।
हजुर,
तत्कालै कति पैसा भए चाहिँ तिमी डिस्चार्ज हुन सक्छौ?
तत्कालै अहिले 1.5 लाख भयो भने डिस्चार्ज हुन सक्छ।
1.5 लाख।
हजुर,
उपचारकै क्रममा उहाँको बायाँ साइडको हात काटिएको छ र यति बेला उहाँ सकुशल पनि हुनुहुन्छ। अब रह्यो यहाँहरूकै सहयोगले अहिलेसम्म भाइ यो अवस्थामा हुनुहुन्छ, यहाँहरूको आशीर्वादको कारणले। अब यो चाडपर्वको बेलामा घर जाने मन छ?
घर जाने मन कसलाई हुँदैन, जाने मन त धेरै छ, तर के गर्नु, पैसा नपुगेर यहीँ बसेको।
घर जाने मन छ। मम्मी बुवाहरू प्रतीक्षामा हुनुहुन्छ घरमा।
हो, सबै प्रतिदिन दिन प्रतिदिन रुँदै हुन्छ, के गर्नु। मान्छे कहिले आउँछ, उनीहरूलाई सहयोग कसैले गरिदियो भने यताबाट ल्याउँछु हस्पिटलबाट।
आर्थिक अवस्था के छ तिम्रो?
आर्थिक अवस्था त अहिले धेरै कमजोर छ।
कमजोर छ है। घर जाने मन छ। फिल गर्न सक्नुहुन्छ यहाँहरूले, कसैको जवान छोरा आज हस्पिटलको बेडमा यसरी थन्किएर बसेको छ, बाहिर चाडपर्व लागेको छ, दसैँ हरेक नेपालीको घर आँगनसम्म दसैँको अहिले यति बेला झलमल्ल छ, सबै खुसियालीमा छ र यो दसैँको अवस्थामा, चाडपर्वको अवस्थामा एउटा जवान छोरा जो बाइक दुर्घटना भएर चाहिँ हस्पिटलसम्म आए, आज पैसा तिर्न नसकेर अझै पनि हस्पिटलको बेडमै थन्किएर बस्नुपर्ने अवस्था आएको छ। अब कल्पना गर्नुहोस्, फिल गर्नुहोस्, आज उहाँको परिवारमा के बितिरहेको होला। आदरणीय दर्शकवृन्द, म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नै छोरा सम्झेर, आफ्नै भाइ सम्झेर, आफ्नै दाजुभाइ सम्झेर कृपया यहाँहरूले सहयोग गरिदिनु होला। यहाँहरूको सहयोगको आवश्यकता छ आज यो परिवारलाई। हामी पनि लागेका छौँ यो अभियानमा, के कति सकिन्छ हामी आफैबाट पनि सुरुवात गरिरहेका छौँ र यो अभियानमा आशा छ यहाँहरूले पटक पटक पनि धेरै यस्ता विपन्न परिवारहरूलाई, असहायहरूलाई सहयोग गर्दै आइरहनु भएको छ र खास गरी मेरा मुलका, मेरा देशका जो नौजवान साथीहरू खाडीमा पसिना बहाइरहनु भएको छ, यहाँहरूको सहयोगले आज धेरै नेपालीहरूको घर परिवार बसेको छ, उहाँहरूको अनुहारमा खुसियाली आएको छ। आशा छ यसपटक खाडी मुलुकमा रहनुभएका मेरा युवा साथीहरूले पनि कृष्ण कुमार महरालाई सहयोग गर्नुहुनेछ र उहाँ घरसम्म घर जाने एकदम उत्सुकता छ है।
हो।
सबै यो अभियानमा लागिदिनु होला, सबैलाई आग्रह छ। धन्यवाद।